तीनवटा चर्च संसारमा र स्वर्गमा गएर तीनवटा चर्च छन्। पहिलो चर्च चाहिँ एउटा चर्च चाहिँ संसारमा छ, यो चाहिँ संसारको चर्च, यसलाई संघर्षशील चर्च भन्छ। के भन्छ? संघर्षशील चर्च। यहाँ तपाईँलाई मलाई ठुलो संघर्ष छ। कहिले मेरा आफन्तहरू नै मसँग देब्रा भएका हुन्छन्, कहिले तपाईँका आफन्त देब्रा भएका हुन्छन्, कहिले हाम्रो चर्चमै देब्रे दाहिने भइरहेको हुन्छ, कहिले समाजमा देब्रे दाहिने भइरहेको हुन्छ। अनि कति कुराको स्ट्रगल गरेर परमेश्वरको सेवा गर्नुपर्छ। कहिले हामी रोगी बिमारी हुन्छौँ, कहिले हामीलाई अभाव खाँचो हुन्छ। त्यो सबै कुराको स्ट्रगल गरेर चाहिँ तपाईँलाई मैले के गर्नुपर्ने हुन्छ? सेवा गर्नुपर्ने हुन्छ। यो चाहिँ सङ्घर्ष हो। अनि यो चर्चलाई चाहिँ सङ्घर्षशील चर्च भन्छ। अनि यो चर्च कुन चर्च हो? स्थानीय चर्च, सङ्घर्षशील स्थानीय चर्च। अर्को पनि छ सङ्घर्षशील विश्वव्यापी चर्च भन्ने छ। अनि हाम्रो विश्वास पनि विश्वव्यापी चर्च, एकमात्र पवित्र प्रेरित विश्वव्यापी चर्चमाथि म विश्वास गर्दछु भनेर हामीले विश्वासको सारमा स्वीकार गर्दछौँ। हामी सबै चर्चलाई नै चर्च भन्दैनौँ। चर्च जस्तो देखिन्छ चर्च होला उहाँहरूले भन्नुहुन्छ, हाम्रो विरोध छैन, तर सबै चर्चलाई हामी चर्चको रूपमा हेर्दैनौँ। हामी त्यो चर्चलाई मात्रै चर्चको रूपमा हेर्छौँ जुन चर्च चाहिँ एकमात्र पवित्र विश्वव्यापी र प्रेरितहरूद्वारा भनेको येशू प्रभु र प्रेरितहरूसँग जोडिएर आएको लिङ्कसँग जोडिएको चर्चलाई मात्रै हामीले चर्च भन्छौँ। अरूले के केलाई भन्छन् भन्ने कुरा त्यो हामी महत्त्वपूर्ण दिँदैनौँ। जस्तै तपाईँलाई म के भन्छु भने त्यो पर इलेक्ट्रिसिटीको त्यो लाइन जुन छ नि पर मेन लाइनमा, त्यो मेन लाइनसँग यहाँ कनेक्ट नभएको चाहिँ यहाँको सबै व्यवस्थाहरू चाहिँ त्यो हामीले त्यो भरे बल्छ र त्यसले अन्तिम समयमा हामीलाई आनन्द दिन्छ भन्ने कुरा चाहिँ विश्वास गर्दैनौँ हामी चाहिँ। हामी त्यसरी अनि ऊ पनि एउटै हो, म पनि एउटै हो भन्ने कुरामा चाहिँ हामीहरू छैनौँ। र हाम्रो चर्चको अभिषेकको बारेमा तपाईँले बुझ्नुपर्छ, राम्ररी बुझ्नुहोस्। हाम्रो चर्चको अभिषेक भनेको एउटा कुनै पास्टरलाई भेटेर तपाईँले पास्टरसँग आशिष थाप्ने जस्तो होइन। हामीसँग आशिष थाप्नै पर्छ हामी भन्दैनौँ, तर तपाईँले बुझ्नुपर्छ भन्छौँ हामी तपाईँहरूलाई, होइन? हामी त्यस्तो एउटा पवित्र व्यक्ति होइनौँ, हामी अपवित्र व्यक्ति हौँ, तर परमेश्वरले उहाँको पवित्रतामा उहाँको सेवा गर्ने एउटा मौका हामीलाई दिनुभयो। अनि हामीसँग जोडिएको लिङ्कलाई तपाईँहरूलाई मैले जहिले पनि बताउन चाहन्छु। हाम्रो लिङ्क चाहिँ जेरुसलेमको चर्च येशू प्रभुले सुरु गर्नुभयो। जेरुसलेमको चर्च सुरु गरिसकेपछि त्यहाँ येशू प्रभुले अभिषेक गरेका मान्छेहरू त्यहाँ त्यो चर्चमा थिए। अनि पहिलो शताब्दीमा 52 एडीमा सन्त थोमा भन्ने व्यक्ति केरलामा आउनुभयो। उहाँको एकजना 12 जना चेलामध्ये एउटा चेला। क्रिस्चियनिटी र चर्चको बारेमा तपाईँले केरला जाने मौका पर्दाखेरि एकचोटि सन्त थोमाले स्थापना गरेका चर्चहरू घुमेर आउनुपर्छ तपाईँहरू केरला जाँदा। त्यति चाहिँ तपाईँहरूको होस्, किनभने चर्च कस्तो रहेछ, येशूकै चेलाले आएर बनाएको चर्च कस्तो रहेछ, सेवा कसरी हुँदो रहेछ, अनि यहाँ यता ओतिर परतिर आफै स्वघोषित पास्टर भएकाहरूले भनेको कुरा कस्तो रहेछ तपाईँले छुट्याउन सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ। त्यसो भएको हुँदाखेरि थोमा त्यहाँ आए र त्यो चर्चसँग जोडिएका कुराहरू, येशूका चेलाहरू र येशूसँग जोडिएका कुराहरूसँग हामीहरू जोडिएका छौँ। कसरी भन्दाखेरि सन्त थोमाले सुरु गरेको चर्च, 7वटा चर्चहरू अहिले केरलामा तपाईँले देख्न पाउनुहुन्छ। 7वटा चर्च, कसले कहाँ चमत्कारी काम गर्यो, को मान्छे ठुलो भयो सानो भयोसँग हामीसँग केही कुरा होइन। हामी तपाईँलाई सत्य कुरा के बताउन चाहन्छौँ भन्दाखेरि, हाम्रो चर्चले तपाईँलाई भन्न चाहन्छ भन्दाखेरि सन्त थोमाले सुरु गरेको चर्चले हाम्रो दिगम्बर मेट्रोपोलिटनलाई अभिषेक गर्यो। त्यो चर्चलाई यरुसलेमबाट आएर 16औं शताब्दीमा त्यो चर्चको त्यहाँको अगुवालाई, त्यो बिशपलाई चाहिँ यरुसलेमको बिशपले अभिषेक गर्यो। अनि त्यो बिशपले अभिषेक गरेका व्यक्तिहरूबाट चाहिँ हाम्रो मेट्रोपोलिटन अभिषेक हुनुभयो र हाम्रो मेट्रोपोलिटनबाट हामी अभिषेक भएको कारणले गर्दा त्यो लिगेजी, त्यो लिङ्क चाहिँ हाम्रो जेरुसलेमसँग जोडिएको लिङ्क हो र यसले सेवा गरेको सेवाको साथसँग हामी सङ्गति गर्छौँ। आमेन, हालेलुया भन्नु न एकपल्ट। यस कारणले गर्दाखेरि एउटा चाहिँ स्वर्गीय चर्च छ, स्वर्गीय चर्च, अर्को चाहिँ विश्वव्यापी चर्च, एउटा चाहिँ स्थानीय चर्च। यो हाम्रो चर्च, यो स्थानीय चर्च हो यो चाहिँ। अनि यो विश्वव्यापी चर्च र यो स्थानीय चर्च चाहिँ सङ्घर्षशील चर्च हो, एउटै चर्च हो। यो दुईटैले सङ्घर्ष गरिरहेका छौँ। स्वर्गीय चर्चमा पुगेपछि तपाईँले सङ्घर्ष गर्नु पर्दैन, त्यहाँ सधैँ त्यहाँ आनन्द हुनेछ, त्यहाँ बत्ती बाल्नु पर्दैन, त्यहाँ घाम चाहिँदैन, जुन चाहिँदैन, सबै त्यहाँ परमेश्वरको प्रतापले सबै कुराहरू सधैँ आनन्द मात्रै भइराख्ने कुराहरू छ। आमेन। यस कारणले गर्दा चर्च भनेको चाहिँ ख्रिस्टको देह हो भनेर हामीले बुझ्नुपर्छ। तपाईँ चर्चको लागि ए त्यो चर्च चर्च भन्नुहुन्छ नि सबै, होइन, ख्रिस्टको देह यो यसुले सुरु गरेको हो। बाइबल हुनुभन्दा पहिला यसुले चर्च सुरु गर्नुभयो। चर्चले चाहिँ मान्छेलाई बाइबल दियो, बाइबलले चर्च दिएको होइन।
यसरी हामीले बुझ्नु पर्यो। अनि जुन विश्वासीहरू मिलेर बनेको हुन्छ चर्च, जसले सेवा गर्छन् येशूलाई, हो यो कुरा चाहिँ प्रेरितको किताब 2 अध्यायको 41 र 42 पदमा लेखेको छ। अनि त्यो चाहिँ बढ्दै जान्छ। के गर्दै जान्छ भन्नुहोस् न, के गर्दै जान्छ? बढ्दै बढ्दै जान्छ चर्च भनेको। चर्च भनेको घट्दै जाने कुरा होइन।